अघि बढ्दै जाऊ, म सधैँ साथमा छु तिम्रो दुःखमा। अघि बढ्दै जाऊ, म सधैँ साथमा छु तिम्रो दुःखमा।
अरूको घाँटी काटेर हेर आफू अग्लो भइँदैन, अरूको बाटो छेकेर आफ्नो बाटो छुटिने छैन। अरूको अनुहार चिथोरेर आफ्नो राम्रो बन्दैन, अरूलाई कालो दाग छर्केर आफू सेतो भइँदैन। कोपिला फुल फक्रेर हेर एक दिन त ओइली झर्छ नै, जीवन जति फक्रे नै पनि एक दिन।
बिन्ती गर्नु भनौँ अथवा निवेदन गर्न भनौँ, जस्तो कि छोराछोरीले आफ्नो बाबा आमालाई, आफ्नो शिक्षकलाई, आफ्नो गुरुलाई आफ्नो समस्या राख्छ नि, त्यसै गरेर हामीले मान्ने, हामीले पुज्ने भगवानलाई हाम्रो समस्या राख्नु हो।
अरूको घाँटी काटेर हेर आफू अग्लो भइँदैन, अरूको बाटो छेकेर आफ्नो बाटो छुटिने छैन। अरूको अनुहार चिथोरेर आफ्नो राम्रो बन्दैन, अरूलाई कालो दाग छर्केर आफू सेतो भइँदैन।
त्यसकारण
कोपिला फुल फक्रेर हेर एक दिन त ओइली झर्छ नै, जीवन जति फक्रे नै पनि एक दिन। अरूको घाँटी काटेर हेर आफू अग्लो भइँदैन, अरूको बाटो छेकेर आफ्नो बाटो छुटिने छैन। अरूको अनुहार चिथोरेर आफ्नो राम्रो बन्दैन, अरूलाई कालो दाग छर्केर आफू सेतो भइँदैन। कोपिला फुल फक्रेर हेर एक दिन त ओइली झर्छ नै, जीवन जति फक्रे नै पनि एक दिन।
एक साइडबाट एउटा दुईटा, एउटा दुईटा, जति जति सम्भव हुन्छ यहाँले पाउनुहोस्। बाल्दै आउनुहोस्, यथास्थानमा गएर आउनुहोस्। र यो कलशको पानी यहाँको शिरमा यहाँले सङ्कल्प गर्नुहोस् अर्थात् महसुस गर्नुहोस्। अब यहाँले विश्वको हाम्रो ठाउँको केही हुन्छ, आउनुहोस् आउनुहोस्, क्रमिक रूपमा लाइनबद्ध तरिकाले आउनुहोस्। मण्डपमा फुल चढाइ राख्दै आउनुहोस्, मण्डपमा फुल चढाइ राख्दै राख्दै आउनुहोस्। हुन्छ, पिउनु मात्रै भएको छ, शिरमा परिसक्यो, यहाँले पिउनु मात्रै पानी, सरस्वती पिउँदै जाने भयो, शिरमा पानी परिसकेको यहाँहरूको।
कर्ताको समय हो, त्यसकारण हामी सिर्फ कर्ता मात्र, त्यसको सारा सृष्टि गर्ने तपाईँ हुनुहुन्छ। त्यसकारण हे महान ईश्वर, सारा सारा अन्न बालीहरूको लागि उचित चाहिँ हावा पानीहरू सारा कुराहरू हजुरबाट प्रबन्ध र यो पान खानको लागि साँच्चै नै हाम्रो लागि यो अन्न जति महत्त्वपूर्ण छ, त्यो अन्न उत्पादन गर्ने सिर्फ तपाईँ हुनुहुन्छ। त्यसकारण हे ईश्वर पिता, हामी सारा गर्ने कर्ता मात्र, त्यसको सारा सृष्टि कर्ता तपाईँ हुनुहुन्छ। त्यसकारण यो आउने समयमा यो सिजनमा सारा अन्न बालीहरूको लागि पनि हामी प्रार्थना गर्दछौँ। त्यसै गरिकन यो संसारबाट बिदा भएर जानुहुने हाम्रो जति पनि पिता पुर्खाहरू हुनुहुन्छ, उहाँहरूको लागि हामी विशेष प्रार्थना गरेका छौँ। उहाँहरूको नाममा 108 ज्योति बालेका छौँ। यो पवित्र कलशलाई साथमा राखिकन पवित्र निस्ती वाचन गरेका छौँ। साँच्चै नै हाम्रो पिता पुर्खाहरूको आत्माले शान्ति पाउनुभएको छैन भने हजुरको स्वर्गको राज्यमा उहाँहरूको स्थान राम्रो प्राप्त रहेको होस् भनिकन बिन्ती प्रार्थना गर्दछौँ। आजको दिन, आजको यस घडीमा त्यसै गरिकन हे महान ईश्वर, साँच्चै नै यो समय, यो उधौली सेवाको समयमा जति पनि सारा रोग बिरामहरू, जति पनि विभिन्न किसिमको रुगा हैजा विभिन्न छ, ती सारा सारा कुराहरूबाट हामी बच्न सकौँ, सारा रोग बिरामहरूबाट हामी मुक्त हुन सकौँ भनिकन बिन्ती प्रार्थना गर्दै हे ईश्वर, हे मान, यो उधौली सेवाको समयमा जति पनि हामीले गरेको प्रार्थनाहरू छ, यी प्रार्थनाहरू हजुरको स्वर्गमा मान्य रहोस् भनिकन बिन्ती प्रार्थना गर्दै हजुर आज हजुर भौतिकीमा जुन ठाउँमा जारहनु भएको छ, यो हाम्रो प्रार्थना, यो आजको कार्य डाइरेक्ट रूपमा हजुरको माध्यमद्वारा स्वर्गको राज्यमा यानि कि ईश्वर समक्ष पुर्याइदिनुहोस् भनिकन बिन्ती प्रार्थना गर्दै गुरु हजुरलाई पनि हामी स्मरण गर्दछौँ र गुरु हजुरले दिनुभएको सारा ज्ञानलाई सिरोपर गर्दै आगामी दिनमा हामीले हाम्रो जीवनमा व्यावहारिक रूपमा ढाल्दै लान सकौँ भन्ने बिन्ती नै प्रार्थना छ। र आजको सम्पूर्ण हाम्रो यो सामूहिक उधौली सेवा यहीँ समाप्त रहेको जानकारी हजुर समक्ष राख्दै यो आजको सारा सारा प्रार्थना, आजको कार्य हजुर समक्ष राख्दछौँ र उक्त कार्यको प्रत्युत्तरमा हजुरको साँचो अनुग्रह अनि आशिष रहेको होस् बिन्ती नै प्रार्थना छ। अनि जसको शिर उठाइएको छ सम्पूर्णको शिर साँच्चै नै आजको दिनबाट उच्च रहोस्, जसको रोग बिरामहरू सारा रोग बिरामहरूबाट उहाँहरू मुक्त हुन सकेको होस् भनिकन बिन्ती प्रार्थना गर्दै यो सारा कार्य हजुरको नाममा राख्दछौँ।
अघि बढ्दै जाऊ, म सधैँ साथमा छु।